दर्शकबिन, यो धनकुटा जिल्लाको धनकुटा नगरपालिका वार्ड नम्बर 4 यो सहारा गाउँमा एकजना श्रीमानले आफ्नै श्रीमतीलाई विवश हत्या गरी आफ्नै घरभित्र पुरिएको अवस्थामा चाहिँ शव फेला परेको छ र विगत 22-23 दिन पश्चात आफ्नो श्रीमान ती हत्यारा श्रीमान फरार अवस्थामा थिए र प्रहरी प्रशासनले ती हत्यारा श्रीमानलाई काठमाडौँबाट पक्राउ गरी अहिले धनकुटा रिफर गरिएको थियो र उक्त श्रीमानले बयानमा आफ्नो श्रीमतीलाई हत्या गरी आफ्नै घरभित्र पुरेको कुरा पनि जिल्ला प्रहरी कार्यालय धनकुटाले जनाएको छ। दर्शकबिन, अहिले हामी धनकुटा जिल्लाको जुन घटनास्थलमै छौँ र यहाँ प्रहरीले आफ्नो क्राइम सिनको कामहरू गरिरहेका छन्। यस पश्चात हामी यो घटना कसरी हुन पुग्यो र यो घटनाको सत्य तथ्य सम्पूर्ण जानकारी भने हामी पक्कै दिनेछौँ। हामीलाई फलो गर्दै गर्नुहोला।
दर्शकवृन्द, आजभन्दा ठिक 24 दिन अगाडि हामीले यही स्थानबाट एकजना महिला बेपत्ता भन्ने भिडियो सार्वजनिक गरेका थियौँ र त्यसलाई अनुसन्धानको क्रममा अनुसन्धान गर्दै जाँदा आफ्नै घरभित्र आफ्नै श्रीमान सीताराम श्रेष्ठले गाडेको अवस्थामा शव फेला परेको छ। दर्शकवृन्द, यही घर हो, तपाईँ देख्न सक्नुहुन्छ। यो घरको पछाडि जुन यो ढोका देख्नुहुन्छ, यही ढोकाभित्र करिब 6 फिट गहिरो खनेर गाडेको अवस्थामा आज पत्ता लागेको छ र शवलाई निकाली पोस्टमार्टमको लागि बीपी विज्ञान प्रतिष्ठान धरानमा लगिएको छ। दर्शकवृन्द, यही ठाउँ हो जहाँ सीता श्रेष्ठको शव गाडेको अवस्थामा भेटिएको स्थान। पत्यारै नलाग्ने गरी 6 फिट, अन्दाजी 6 फिट गहिरो खनेर यस ठाउँमा आफ्नै श्रीमानले गाडेको र गाडेपछि श्रीमान फरार रहेको भन्ने खबर आइसकेपछि आज 24 दिनमा यही ठाउँबाट सीता श्रेष्ठको शव निकालिएको छ। देख्न सक्नुहुन्छ, यहाँ निकालेर यहाँ राखिएको थियो र शवलाई अहिले पोस्टमार्टमको लागि बीपी प्रतिष्ठान धरानमा लगिएको छ। दर्शकवृन्द, यो शवलाई पोस्टमार्टमको लागि बीपी प्रतिष्ठान धरान लाने तयारी हुँदैछ।
दर्शकवृन्द, यो दृश्यमा तपाईँले देख्नु भएको छ र यहाँ चाहिँ आफ्नो श्रीमतीलाई हत्या गरी घरभित्र पुरेको अवस्थामा नेपाल प्रहरीले खाल्डो खनेर निकालेको अवस्था छ र अहिले चाहिँ पोस्टमार्टमको लागि चाहिँ यो गाडीले लगिसकेको छ र कृपया भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला।
मेरो नाम चाहिँ ललित बहादुर बस्नेत हो।
ए हजुर, यो घटनाको विषयमा कसरी थाहा पाउनुभयो तपाईँले?
यो त मैले हिजो बेलुका मेरो चाहिँ एनआइसी एसिया ब्याङ्कमा चाहिँ ड्युटी गर्छु म।
हजुर,
एनआइसीबाट चाहिँ 6 बजेमा चाहिँ ड्युटी निक्लिँदाखेरि मलाई चाहिँ बाटैमा एक्कासी चाहिँ यो सीताराम भन्नेलाई चाहिँ पक्राउ खायो अरे भनेको चाहिँ मैले सुनेँ। अब कसले गर्यो के गर्यो त्यो सुनाउने मान्छे चाहिँ अब त्यहीँ बजारमै चाहिँ सुनाएँ।
ए हजुर,
अनि सुनाएँ, त्यो सुनाइसकेपछि हो रहेछ भने त चाहिँ भेटियो भने त राम्रो भयो भने मैले कहाँ भेटिएछ भन्दाखेरि चाहिँ काठमाडौँमा अरे भनेको चाहिँ सुनेँ। र पनि म अघि बिहान म चाहिँ एनआइसीबाट चाहिँ उठेर आएँ। आउँदाखेरि चाहिँ ल्याउँदैछन् भन्ने कुरो चाहिँ सुनेँ।
र अघि 9 बजे मैले चाहिँ आउँदाखेरि जिल्ला प्रहरीतिर यसो हेर्दै पनि आएँ। मैले त्यतापट्टि चाहिँ त्यति चासो नगरिकन म सरासरी आएँ। म आफ्नो घरमा आएर चाहिँ अब बाख्रा पाठालाई घाँसपात छोराछोरीलाई यसो हेर्ने चाहिँ क्रममा चाहिँ लागेँ। म लागेर अहिले भर्खर चाहिँ घाँस सास लिएर चाहिँ आइपुग्दाखेरि चाहिँ लास घरमै चाहिँ गाडेको चाहिँ अवस्थामा भेटियो, भेटेर पुलिसले लग्यो भन्ने कुरो चाहिँ मैले अहिले जानकारी पाएर म पनि हेर्न आएको हो।
ए जस्तै यो त 24 दिन अगाडिको घटना हो होइन?
हजुर,
त्यति बेला बेपत्ता भन्ने हामीले एउटा भिडियो सार्वजनिक गरे, त्यति बेला थाहा थियो कि थिएन तपाईँलाई?
थाहा थियो। हामी सबैले यो चाहिँ सारा चाहिँ खोजेका चाहिँ यो बारीतिर खोजियो, चाहिँ घरतिर चाहिँ अब खोजिएन, घरभित्र चाहिँ हामी पसिएन, ताला लागेको घरमा। अब बाहिर बाहिर चाहिँ यसो चाहिँ हामीले बारीतिर प्रशासन चाहिँ आएको बेला उनीहरूलाई साथ दिएर हामीले पनि चाहिँ बारीतिर चाहिँ जोतेको बारीतिर पनि हामीले चाहिँ यसो झम्पल लाएर चाहिँ खोजी टोपालेको हो हामीले।
जो सीताराम श्रेष्ठ र श्रीमती सीतामाया श्रेष्ठ होइन, उहाँसँग पहिला पनि चिनजान थियो हजुर?
हजुर हजुर, पहिला पनि चिनजान हो, छिमेकी हो, एउटै वार्डभित्रको मान्छे हौँ। अब सीताराम चाहिँ दिल्ली चाहिँ अलिक फडाइ मान्छे हो।
ए हजुर।
उसले चाहिँ अब यस्तो घटना चाहिँ पोहोर पनि चाहिँ त्यो श्रीमतीलाई चाहिँ कुटेर चाहिँ निलडामै निलडाम भएर अस्पताल लगेर चाहिँ ल्याएर चाहिँ निको पारेको हो। डेली झगडा चाहिँ भइरहने मान्छे हो।
ए अनि जो मृतक जो आज शव भेट्यो उहाँको प्रकृति चाहिँ कस्तो थियो, जो उहाँको आनी बानी?
उहाँको आनी बानी चाहिँ खासै त्यस्तो नराम्रो चाहिँ प्रक्रिया देखिँदैन थियो। उहाँ चाहिँ आफ्नै घर यसरी व्यवहार गरेर वस्तुभाउ गर्ने, घर व्यवहार गरेर बसेको चाहिँ देखिन्थ्यो।
ए जस्तै आज त अब यहीँ घरभित्रबाट शव निस्कियो होइन, यस्तो खालको घटना पहिला पनि हुन्थ्यो धनकुटामा?
हजुर हजुर, यो धनकुटा जिल्लामा चाहिँ भएको थिएन। म चाहिँ प्रशासनमा हुँदाखेरि नै, म नेपाल प्रहरीको चाहिँ प्रहरी सहायक निरीक्षकमा हुँदा मैले पनि यसरी चाहिँ तेह्रथुम जिल्लाको चाहिँ शुक्रबारे गाविस, अहिले गाविसको चाहिँ ठान्दार थिएँ म। छोराले बाउ मारेर चाहिँ गाडेको ठाउँमा मैले पनि पत्तो लगाएर चाहिँ मैले पनि पत्तो लगाएको हुँ। त्यसरी चाहिँ छोराले अरू मान्छेसहित लाएर आफूले चाहिँ मारेर घाँटीमा चाहिँ झम्पलले हानेर उसैको बारीमा लगेर चाहिँ गाडेको लास पनि भेट्ने मान्छे मै हुँ।
ए कति साल अगाडिको कुरा यो?
यो 70 सालको चाहिँ कुरो, 69 सालको कुरो। 69 सालमा चाहिँ त्यसरी मैले पनि भेटिसकेपछि चाहिँ उसको चाहिँ उसलाई साथ दिने दुईवटा केटा थिए। ती दुईवटा केटा चाहिँ फरार थिए। ती दुईवटा केटालाई मैले उसका गार्जनहरूलाई फकाइ फकाइ ल्याएर चाहिँ मैले तारिक दिँदै दिँदै ल्याएर चाहिँ त्यो मृतकको छोरोले चाहिँ बिखाएको थियो। बिखाएर चाहिँ उसलाई अस्पताल पुर्याइयो। अस्पताल पुर्याएर चाहिँ उसलाई निको पारेर चाहिँ प्रशासनले चाहिँ ल्याइसकेपछि तिनीहरूलाई मैले पक्रेर चाहिँ अहिले तिनीहरू जेलमा बसेर 7-7 वर्ष चाहिँ जेल भुक्तान गरेर तिनीहरू चाहिँ बाहिर निक्लिसकेको पनि मलाई थाहा छ।
ए अहिले त झन् अब श्रीमान श्रीमती बिच पनि विश्वासको बाटो रहेन होइन, हो कि होइन?
रहेन। हजुर हजुर,
अब के भन्नुहुन्छ यो घटना, यस्तो प्रकृतिको घटना देखिसकेपछि तपाईँ के भन्न चाहनुहुन्छ?
मलाई के भन्न चाहन्छु भने यस्तो किसिमको घटना यो एक्लै व्यक्तिले गरेको होइन। यसमा चाहिँ केही अरू पनि रहस्यमय हुनसक्छ। त्यसलाई चाहिँ खोजी पहल चाहिँ गर्नुपर्छ। अब उसले चाहिँ कतिसम्म बयान दिन सक्छ र चाहिँ उसले बयान दिएको आधारले मात्रै भएन, उसले चाहिँ केही न केही अरू चाहिँ कोही मान्छे पनि राखेको चाहिँ हुन सक्ने मेरो चाहिँ सम्भावना लाग्छ।
ए तपाईँको विचारमा यो सीताराम एक्लैले गरेको हुन सक्दैन भन्ने तपाईँको विचार हो र प्रहरी प्रशासनबाट अझ गहिरो अध्ययन होस्।
विचार अझ गहिरो अध्ययन होस्, उनी अरू अरू पनि कोही दोषी रहेछन् भने ती दोषी चाहिँ बाहिर जान नपाउन् भन्ने मेरो भावना।
हुन्छ, हस्, समय दिनुभयो, धन्यवाद हजुर।
हस् ल।